डियर स्टुडेन्ट, हामी यसभन्दा अगाडिको क्लासमा कम्प्लेक्स नम्बर च्याप्टरको बारेमा डिस्कस गरेका थियौँ। आज हामी नयाँ च्याप्टर पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टरमा डिस्कस गर्दैछौँ। Okay, permutation and combination. Permutation and combination के हो त है? यसको बारेमा permutation is number of arrangement, combination is selection. त्यो नम्बरहरूलाई हामी के गर्ने काम गर्छौँ? सेलेक्ट गर्ने काम गर्छौँ। ओके, हामी एउटा इक्जाम्पलबाट जाउँ। एबिसी भन्ने एउटा तिनवटा लेटर छ, एबिसी। यसलाई हामी कति वेज, कति तरिकाबाट एरेन्ज गर्न सकिन्छ त? Okay, ABC, ACB, BAC, BCA, CAB, CBA, CBA है। यसलाई यो एबिसी लेटरलाई हामी 1 2 3 4 5 6 6 तरिकाले एरेन्ज गर्न सक्दो रहेछौँ। यसलाई नै हामी के भनेर भन्छौँ त? पर्मुटेसन भनेर भन्छौँ। ओके, त्यसपछि कम्बिनेसन के हो त? कम्बिनेसनमा अर्डरले म्याटर गर्दैन। यसमा एबिसी, बिएसी, एबिसी भन्नु र बिएसी भन्नु एउटै हो। त्यस कारणले गर्दा जस्तो ABC, ACB, BAC, BCA, CAB, CBA भन्नु र एबिसी भन्नु एउटै हो। त्यो कारणले यो चाहिँ अर्डर इम्पोर्टेन्ट छ, कम्बिनेसनमा चाहिँ अर्डर इम्पोर्टेन्ट छैन। यसलाई नै हामी के भनेर भन्छौँ त? कम्बिनेसन भनेर भन्छौँ। ओके, यसमा रहेर हामी पर्मुटेसन एन्ड कम्बिनेसनमा अझ म फेरि एकपटक भन्छु विद्यार्थी भाइ बहिनीहरू, यसमा एबिसी भन्ने तिनवटा लेटर छ। त्यो लेटरलाई कति वेज, कति तरिकाबाट एरेन्ज गर्न सकिन्छ भन्दा ABC, ACB, BAC, BCA, CAB, CBA भन्ने हामी यति तरिकाले के गर्न सक्छौँ त? एरेन्ज गर्न सक्छौँ। यसलाई नै हामी पर्मुटेसन भनेर भन्छौँ। अब त्यसो भए सो कम्बिनेसन के हो त? कम्बिनेसनमा अर्डरले म्याटर गर्दैन। सो एबिसी, एबिसी लेख्नु र यहाँ हामी लेखेका छौँ नि यिनीहरू, यी सबै लेख्नु र एबिसी लेख्नु एउटै हो। किनकि यहाँ पनि हेर्नु एबिसी छ, यहाँ पनि एबिसीको लेटर आएको छ यताउता भएर, यहाँ पनि एबिसी लेटर, यहाँ पनि एबिसी लेटर, त्यो भएको भएर यसलाई चाहिँ हामी के भनेर भन्छौँ? कम्बिनेसन भनेर भन्छौँ। ओके my dear student, अब यसमा यस टपिक्समा हामी यसरी सिक्स तरिकाले, सिक्स वेज तरिकाले हामी यसरी लेख्ने गर्छौँ। यसरी लेख्नेलाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेर भन्छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङ, यसलाई हेरौँ त। हामी यसरी लेखेका छौँ नि, जस्तो बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेको कस्तो कुन बेलामा आउँछ भने एबिसिडी भन्ने चारवटा लेटरहरू छ, अब पाँचवटा छ, डिई एबिसिडिई भन्ने पाँचवटा लेटरहरू छ। यसलाई हामी कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेर भन्दा एबिसिडिई एसिबिडिई, अब यसरी हामी लेटरहरू बनाउँदै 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 जाँदाखेरि त एकदम लेन्दी हुन्छ। कुनै कुनै ठाउँमा त हाम्रो लेटरहरू मिस पनि हुनसक्छ। त्यो कारणले गर्दा हामी यसमा basic principle of counting method use गरेर क्वेसनहरू, यी टर्महरूलाई हामी एरेन्ज गर्ने काम गर्छौँ। जस्तो यसलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेर बेसिक प्रिन्सिपलले के भन्छ, 1 2 3 4 5 6वटा छ हो लेटर, 1 2 3 4 5वटा लेटर छ। 5वटा लेटरमा यहाँ के कति वेज तरिकाले यहाँ लेटरहरू पुट गर्न सकिन्छ त? जस्तो हाम्रो 5 पाँचवटा तरिकाले राख्न सकियो, अनि 4 3 2 1 हामी यसरी सल्भ गर्छौँ नि। हामी यति वेजबाट चाहिँ यसलाई के गर्न सकिन्छ? एरेन्ज गर्न सकिन्छ। यसलाई नै हामी के भन्छौँ त? बेसिक प्रिन्सिपल अफ काउन्टिङ। त्यो युज गरेर हामी क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब एउटा इक्जाम्पल हेरौँ। यो बेसिक प्रिन्सिपल अफ काउन्टिङको छमा रहेर यो क्वेसनलाई हामी सल्भ गर्दैछौँ। How many different numbers of 5 digits can be formed with the digit 0, 1, 2, 3, 4? यी लेटरहरू इन्टिजरहरूलाई लिएर हामी कति वेजबाट चाहिँ 5 डिजिटका नम्बरहरू फर्म गर्न सक्छौँ त? त्यसको लागि हामी रफली स्केच गरौँ। 1, हामी कति डिजिटको? 5 डिजिटको, 2, 3, 4, 5। अब हामी यसमा 5 डिजिटका नम्बरहरू बनाउनको लागि फर्स्ट प्लेसमा हामी यहाँ यो प्लेसमा चाहिँ 0 पुट गर्न मिल्दैन, किनकि 0 पुट गरेर नम्बर बन्छ र 1 2 3 4, यो 0 त हामीलाई काउन्टै हुँदैन, 1234 बन्न जान्छ। त्यो भएको भएर हामीले यहाँ कति वेज, कति तरिकाले कतिवटा नम्बर पुट गर्न मिल्छ त? त्यहाँबाट हेरौँ त, यहाँ 0 मिलेन, 0 त फर्स्ट प्लेसमा राख्न मिल्दैन, फर्स्ट प्लेसमा 0 राखेर नम्बर बन्दैन। सो यो चाहिँ हामी के गर्दैनौँ, यहाँ पुट गर्दैनौँ। त्यसो भए कतिवटा नम्बरहरू यहाँ मिल्छ त, राख्न मिल्छ त? 1 2 3 4, चारवटा नम्बरहरू राखेर एरेन्ज गर्न सकिँदैछ। अनि यहाँ एउटा प्लेस गयो, एउटा प्लेसमा चारवटा अप्सनहरू पायो होइन, 1 राख्न नि, 2 राख्न, 3 राख्न, 4 राख्न, चारवटा अप्सनहरू पायो। अनि सेकेन्ड प्लेसमा त 0 पनि राखेर मिल्छ, जस्तो 1 0 2 3 4 यसरी राख्न पनि त मिल्छ। त्यसमा चाहिँ हाम्रो एउटा प्लेस चाहिँ गयो। अब कतिवटा बाँकी रहने भयो? एउटा प्लेस गयो भनेपछि 1 2 3 4, फेरि चारवटा अप्सन पाइयो। 0 पनि राख्न मिल्यो, 0 पनि राखेर हामी के गर्न सक्यौँ? नम्बरहरूलाई एरेन्ज गर्न सक्यौँ। अनि हाम्रो कतिवटा नम्बर गयो? दुईवटा नम्बर प्लेसमा गइसक्यो भनेपछि हाम्रो कति? 3, अनि दुईवटा नम्बर बाँकी रह्यो, अनि हाम्रो एउटा नम्बर बाँकी रह्यो। अब यसलाई हामी मल्टिपल गरौँ त। 4 4 जा 16 इन्टु 6 कति हुन्छ त? 96। 96 तरिकाले हामीलाई यो नम्बरहरूलाई के गर्न सकिँदैछ त? 5 डिजिटमा एरेन्ज गर्न सक्दो रहेछ। ओके, भर्खर हामी यो क्वेसनको बारेमा डिस्कस गऱ्यौँ नि अहिले। अब त्यसलाई हामी यहाँ यसरी सल्भ गर्न सक्छौँ। त्यसको लागि अब हेर्नुहोस् त, यहाँ के भनेको छ यो question, how many different numbers of 5 digits can be formed with the digit 0 1 2 3 4 लाई कति तरिकाले हामी एरेन्ज गर्न सक्छौँ भनेर भनेको छ। हामी 5 डिजिटमा एरेन्ज गर भनेर क्वेसनले इन्डिकेट गरेको छ। Okay, in this first position we can not place the number 0। के भनेको हो भने हाम्रो यो फर्स्ट पोजिसनमा 5 डिजिट भनेपछि 1 2 3 4 5, यहाँ चाहिँ के नम्बर चाहिँ फिलअप गर्न मिलेन त? फर्स्ट पोजिसनमा के फिलअप गर्न मिलेन? 0 फिलअप गर्न मिलेन। किन 0 फिलअप गर्न नमिलेको त? 0 फिलअप गरेर हामी 0 अगाडि भएर नम्बर बनाउन सक्छौँ त? नम्बरलाई एरेन्ज गर्न सक्छौँ त? त्यो कारणले गर्दाखेरि फर्स्ट प्लेसमा 0 बाहेक अरू जुनसुकै नम्बर, अरू यहाँ भएको तिनी नम्बरहरू राखेर नम्बरहरू बनाउन सक्छौँ। त्यसो भए कतिवटा नम्बर छ त यहाँ हामीसँग? 5वटा नम्बर छ। 0लाई हामी राख्न मिलेन। त्यसो भए 1 राख्दा नि बन्छ, 2 राख्दा नि बन्छ, 3 राख्दा नि बन्छ, 4 राख्दा नि बन्छ भनेपछि त 1 2 3 4 चारवटै नम्बरहरू राखेर नम्बरहरू बनाउन सकिँदैछ। अब एउटा प्लेस त हाम्रो गयो, अब हाम्रो बाँकी एउटा प्लेस गयो 1 2। अब 0 त हामीले 4 0 जस्तो 4 0 1 2 यसरी हामी राखेर बनाउन त सक्छौँ नि। 0लाई बिचमा पछाडि राखेर गराउन सक्छौँ, अगाडि मात्रै पो, अगाडि राख्दा पो यिनी नम्बर बन्दैन। त्यो भएको कारणले गर्दा यहाँ त 0 पनि राख्न मिल्छ। एउटा प्लेस हामीसँग गयो। यहाँ भनेको चाहिँ first place can be filled up by 4 ways, 4 तरिकाले चाहिँ फिल गर्न मिल्छ भनेको 1 2 3 4 यी नम्बरहरू जुनसुकै यी नम्बरहरू पनि राख्न मिल्छ भन्नु खोजेको हो। अनि सेकेन्डमा second place can be filled up by फेरि 4 वेज। किन भने यहाँ हाम्रो 0को फर्स्ट स्टार्ट पो 0 गर्न मिल्दैन त, इन्ड मिडल बिचमा जतासुकै ल्याउनु त राख्न त मिलिहाल्यो नि, त्यो राखेर नम्बरहरू त बन्छ। त्यो भएको भएर एउटा हाम्रो प्लेस गयो भने चाहिँ 1 2 3 4 फेरि 4 वेज चार तरिकाले राख्न मिल्दो रहेछ। अनि हाम्रो यहाँ भनेको छ थर्डमा पनि के भनेको छ, 3 वेज, दुईवटा गयो, तिनवटा अनि 2 अनि 1।
Fourth place can be filled up by 2 ways, fifth place 1 ways तरिकाले। So by principle of counting the total number of ways 4 into यसलाई हामीले मल्टिपल गरेर कति ल्यायौँ त 96। यसलाई नै हामी यसरी सल्भ गरेका छौँ नि, यसलाई नै हामी के भन्छौँ त बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेर भन्छौँ। त्यो इजीको लागि क्वेसनहरू सल्भ गर्न इजीको लागि अब यसलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्यो भने त हामी त 1 2 3 4 राख्दै राख्दै जाँदाखेरि त लेन्दी हुन्छ। त्यो कारणले गर्दा हामी यो टर्म यो युज गरेर क्वेसनहरू सल्भ गर्छौँ। यसरी सल्भ गरेकोलाई नै बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्छ। ओके, अर्को नेक्स्ट क्वेसन हेरौँ है। How many even numbers of 3 digits can be formed of the digits 1, 2, 3, 4, 5, 6 when repetition of digits is allowed भनेर भनेको छ। यहाँ हामीले यहाँ चाहिँ के भनेको छ भने रिपिटेसन चाहिँ के भनेको छ, अलाउड भनेर भनेको छ। त्यसको लागि कति डिजिटको, 3 डिजिटको के नम्बर बनाउनु भनेको छ, कति तरिकाले बनाउन सकिन्छ भनेको छ, इभन नम्बर चाहिँ त्यो तरिकाले बनाउन सकिन्छ, फर्म गर्न सकिन्छ भनेर भनेको छ। 1 2 3 हेर्नुहोस्, इभन नम्बर 1 2 3 4 5 6 यी मध्येमा इभन नम्बरहरू कतिवटा छ, 2 4 6 भन्ने चाहिँ के हो, इभन नम्बर हो। त्यसको लागि इभन अड अनि यस्तो नम्बरहरू चिन्नको लागि हामी कुन डिजिट हामी युनिट प्लेसमा हेर्छौँ, कुन प्लेसमा हेर्छौँ, युनिट प्लेसबाट थाहा पाउँछौँ। त्यसको लागि 3 डिजिटको भनेको भएर मैले तिनवटा लाइनहरू ड्र गरेको छु। हेर्नु त, यहाँ तिनवटा लाइनहरू ड्र गरेको छु। तिनवटा इभन नम्बरहरू हाम्रो तिनवटा छ भनेपछि पछाडि कतिवटा नम्बर फिलअप गर्न सकियो, 3वटा नम्बर फिलअप गर्न सकियो। एउटा एक 1 डिजिट गयो है, युनिट प्लेसमा 1 डिजिट गयो। अनि रिपिटेसन is allowed भनेपछि त हाम्रो त 2 4 एन्ड 6 यहाँ जुनसुकै नम्बर राख्दा नि इभन नम्बर हो, तिनवटा नम्बरहरू भए चोइसमा। रिपिटेसन is allowed भनिसकेपछि जुनसुकै नम्बर पनि, जस्तो यहाँ राखेको नम्बर पनि फेरि रिपिट गर्न पाइयो। त्यो भएको भएर 1 2 3 4 5 6 सिक्सवटै नम्बर रिपिट गर्न पाइयो कि यहाँ राखेको नम्बर पनि फेरि रिपिट गर्न पाइयो। अनि फेरि पनि के हुने भयो, 6 हुने भयो। यसलाई हामी रिपिटेसन is allowed भनेको चाहिँ हामी तिनवटा नम्बरहरू फिलअप गर्न सक्थ्यौँ युनिट प्लेसमा। फेरि हामी टेन्स प्लेसमा चाहिँ रिपिटेसन is allowed भनेको भएर फेरि कतिवटा नम्बर, यहाँ जति नम्बर छ त्यतिवटा नम्बरहरू फिलअप गर्न सकिन्छ। फेरि 6 हामी जति डिजिटको बनाउन चाहन्छौँ त्यति के हुँदै जान्छ, यति नम्बर छ त्यति नम्बरहरू फिलअप गर्न सकिन्छ। ओके, अब यसलाई सल्भ गरेर हेरौँ। How many even numbers of 3 digits can be formed of the digit 1, 2, 3, 4, 5 and 6 when repetition of digits is allowed भनेर भनेको छ। कहिलेकाहीँ क्वेसनमा रिपिटेसन अलाउड हुँदैन, त्यो भनेको not allowed हो। त्यो रिपिटेसन चाहिँ रिपिट नम्बर रिपिट गर्न चाहिँ मिल्दैन भन्न खोजेको हो। रिपिटेसन is allowed भनेको छ। त्यसको लागि यहाँ हेरौँ। अघि मैले भनिसकेँ तिमीहरूलाई यसमा 3 डिजिटको how many even numbers of 3 digit can be formed of the digits, यो नम्बरको 3 डिजिटमा कति कति वेबाट इभन नम्बरहरू बनाउन सकिन्छ भनेर भन्न खोजेको हो। त्यसको लागि यहाँ के पनि भने इन्डिकेट गरेको छ भने रिपिटेसन is allowed भनेर भनेको छ। ओके, त्यसको लागि इभन नम्बर भन्यो, यहाँ पनि हेर्नु पर्यो के भनेको छ, इभन नम्बर भनेको छ। इभन नम्बर हेर्नु त यहाँ कतिवटा इभन नम्बर छ, 2 इभन नम्बर हो, 4 पनि इभन नम्बर हो, 6 पनि इभन नम्बर हो। अब हामी 3 डिजिटको इभन नम्बर बनाउनको लागि फर्स्ट अफ अल हामी कुन कहाँ हेरेर त्यो इभन हो या अड हो भनेर थाहा पाउँछौँ, त्यो हामी युनिट प्लेसमा हेरेर थाहा पाउँछौँ। त्यसको लागि युनिट प्लेसमा कतिवटा नम्बरहरू फिलअप गर्न सकिँदैछ त हेर्नु त, एउटा 2 4 6 तिनवटा नम्बरहरू फिलअप गर्न सकिँदैछ। अनि रिपिटेसन is allowed भनिसकेपछि यहाँ आएको नम्बर एउटा युनिट जान्थ्यौँ, हामी यहाँ 5 लेख्थ्यौँ किनकि हाम्रो 6वटा नम्बर छ, 5 4 हामी यसरी नम्बर लेख्दै जान्थ्यौँ। तर अहिले के भयो भने रिपिटेसन is allowed भनिसकेपछि यहाँको नम्बर पनि रिपिट गर्न पाइयो। फेरि रिपिट गर्न पाइयो भनिसकेपछि यहाँ कतिवटा नम्बर छ? 6वटा नम्बर छ, 6वटै राख्न पाइयो। फेरि हाम्रो कतिवटा राख्न पाइयो? 6वटै राख्न पाइयो। जति टर्म जति डिजिटको बनायो भने पनि रिपिटेसन is allowed भन्यो भने त्यो 6 इन्टु 6 इन्टु 6 हुने भयो। त्यसको लागि हामी यसरी लेख्न सक्छौँ, given integer are 1, 2, 3, 4, 5 and 6. For even numbers, we must have even digits in units place. So there are 3 even number. भनेको यहाँ चाहिँ हामी इभन नम्बरबाट चाहिँ त्यो इभन 3 डिजिटको नम्बरहरू हामी फर्म गर्दैछौँ, त्यसलाई एरेन्ज गर्दैछौँ। त्यसको लागि कुन कुन हो त इभन नम्बर? एउटा 2 अर 4 अर 6, यी भनेका के हुन् त? इभन नम्बर हुन्। Okay, we have 3 choices for unit place. भनेको हामी युनिट प्लेसमा कति चोइस गर्न पाइयो? तिनवटा नम्बरहरू चोइस गर्न पाइयो, 2, 4 एन्ड 6, तिनवटा नम्बरहरू गर्न पाइयो। As repetition is allowed, repetition is allowed भनिसकेपछि we have 6 choices for tens place. भनेको अब 10 प्लेसमा पनि जति नम्बर छ त्यतिवटै अप्सन पाइयो भयो। कतिवटा नम्बर थियो? 1 2 3 4 5 6, 6वटै अप्सन पाइयो, किनकि यहाँ रिपिटेसन is allowed भनेको भएर। अनि फेरि and 6 choices for 100 places भनेको 100 प्लेसमा पनि कतिवटै नम्बर फिलअप गर्न पाइयो? 6वटै नम्बरहरू फिलअप गर्न पाइयो। By basic principle of counting, total number of even number of 3 digits can be formed 3 into 6 into 6, 3 into 6 into 6 गर्दा 108 वेज तरिकाले यसलाई चाहिँ के गराउन सकिँदैछ त? इभन नम्बरहरू एरेन्ज गर्न, यतिवटा इभन नम्बरहरू एरेन्ज गर्न सकिँदैछ। नेक्स्ट क्वेसनमा हेरौँ। How many numbers of 3 different digit numbers can be formed from the integer 2, 3, 4, 5 and 6? How many of them will be divisible by 5? यसले के भन्यो भने 3 डिफ्रेन्ट डिजिटमा, 3 डिजिटमा यसलाई फर्म गराऊ, एरेन्ज गर, कति वेजबाट चाहिँ यसलाई एरेन्ज गर्न सकिन्छ भनेर भन्यो फर्स्ट क्वेसनले। सेकेन्डमा how many of them will be divisible by 5? 5ले divide जाने नम्बर कतिमा कति वेज, कति तरिकाले एरेन्ज गर्न सकिन्छ 5ले डिभाइड जाने नम्बर यो इन्टिजरमा रहेर है। ओके, हामी फर्स्टमै जाउँ, यसलाई कति तरिकाले चाहिँ हामी एरेन्ज गर्न सकिन्छ त्यही जाउँ। ओके, कति कति भनेको छ यसले? 3 डिफ्रेन्ट डिजिट भनेको छ। यसरी हामी तिनवटा लाइनहरू ड्र गरौँ। त्यसमा how many number यसले केही इन्डिकेट गरेको छैन, अड इभन अथवा त्यस्तो केही पनि भनेर यसले इन्डिकेट गरेको छैन। यसले के पनि भनेको छैन भने रिपिटेसन is allowed पनि भनेको छैन। यो repetition is not allowed, repetition allowed छैन। अनि नेक्स्ट दुईवटा पार्टमा यसरी सोधेको छ। त्यसको लागि अब हामी युनिट प्लेसबाट नम्बरहरू फिलअप गर्नुपर्छ भन्ने छैन, हामी 100 प्लेसबाटै फिलअप गर्न सक्छौँ, किनकि यसले केही इन्डिकेट गरेको छैन। त्यसको लागि कतिवटा नम्बर छ हेर्नु त, 2 3 4 5 6, 5वटा नम्बर छ। कति नम्बर तरिकाले एरेन्ज गर्न सकिन्छ? 5वटा, 5, 5वटै नम्बरहरू फिलअप गर्न सकियो फर्स्ट प्लेसमा। 100 प्लेसमा, 100 प्लेसमा 2 or 3 or 4 or 5 or 6 जुनसुकै नम्बर पनि एउटा फिलअप गर्न सकियो। एउटा डिजिट गयो। नेक्स्टमा एउटा डिजिट गयो भने सब कतिवटा? 1 2 3 4, 4 चारवटा बाँकी रह्यो अनि तिनवटा बाँकी रह्यो। भनेपछि कति वेज? 4 5 4 जा 20, 23 जा 60, 60 वेज। 60 तरिकाले यो नम्बरलाई चाहिँ के गर्न सकिँदैछ त? एरेन्ज गर्न सकिँदैछ। यसले केही इन्डिकेट नगरेको भएर हामी 100 प्लेसबाट स्टार्ट गरेका हौँ है। यदि यसले यो गरेको छ, यहाँ सेकेन्ड पार्टमा चाहिँ गरेको छ, सेकेन्ड पार्टमा हेर्छौँ हामी। अब फर्स्ट पार्टको चाहिँ 60 तरिकाले चाहिँ यसलाई एरेन्ज गर्न सकियो। अब सेकेन्ड पार्टमा हेरौँ, how many of them will be divisible by 5? 5ले divide जाने नम्बर कति तरिकाले एरेन्ज गर्न सकिन्छ त? यहाँ रहेको इन्टिजरलाई भनेको है, यहाँ भएको नम्बरलाई भनेको है। त्यसो भए 5ले डिभाइजेबल जाने नम्बर भनेर तिमीहरूले थाहा पाउनको लागि, पत्ता लगाउनको लागि तिमी कुन प्लेस हेर्छौ? युनिट प्लेस हेर्छौ कि तिमी 100 प्लेस हेरेर थाहा पाउँछौ कि के हेरेर थाहा पाउँछौ? 5ले डिभाइड जाने नम्बर हामीले थाहा पाउने भनेको त लास्टको युनिट प्लेस हेरेर हो नि त, होइन र? युनिट प्लेसमा 5 अर 0 हुनुपर्छ। 5ले डिभाइड जानको लागि कि नम्बर 5 हुनुपर्छ कि 0 हुनुपर्छ, 5 अर 0। यहाँ त 0 छैन, हाम्रो के छ यहाँ 5 छ है। भनेपछि यसलाई कति तरिकाले अब यहाँ हेर्नु त, 5 भनेपछि एउटा 5 यहाँ फिलअप गर्न सकियो भनेपछि 1 एउटा छ है, 1वटा छ है, हामीले 1 लेख्यौँ। अब एउटा नम्बर त हाम्रो गयो। अब त बिचमा जतिसुकै नम्बर लास्टमा हाम्रो युनिट प्लेसमा 5 छ भने अथवा 0 छ भने अरू प्लेसहरूमा त जतिसुकै नम्बर हुन्छ, हामीलाई 5ले डिभाइड जान्छ। त्यो कारणले गर्दा यसमा चाहिँ 1 एउटा 5 छ, त्यो भएको भएर हामी के लेख्यौँ, 1 लेख्यौँ। त्यसको लागि 1 2 3 4 5 एउटा प्लेस त गयो, कतिवटा छ 1 2 3 4, चारवटा नम्बरहरू फिलअप गर्न सक्यौँ। अनि हामीले कतिवटा नम्बर फिलअप गर्न सक्यौँ, तिनवटा नम्बरहरू फिलअप गर्न सक्यौँ। 3 4 जा 12, 12 1 जा 12, 12 वेजबाट हामीले के गर्न सक्यौँ त सेकेन्ड पार्टको यतिवटा 5ले डिभाइड जाने नम्बरहरू बनाउन सक्यौँ। त्यो भनेको के हो भन्न खोजेको भने 2 3 4 6 5 यो बनाउन सक्यौँ, अनि 4 3 2 3 5 यसरी बनाउन सक्यौँ। जस्तो यहाँ रिपिट भयो, यहाँ हामी 4 3 2 6 5 यसरी बनाउन सक्यौँ। यो भन्न खोजेको कि कति तरिकाले एरेन्ज गर्न सकिन्छ भने हामी प्रिन्सिपल अफ काउन्टिङ, यो हामी यो मेथड युज गरेका छ नि, यो भनेको प्रिन्सिपल अफ काउन्टिङ हो। त्यहाँबाट हामी कतिवटा नम्बरहरू एरेन्ज गर्न सकिँदैछ, 12 तरिकाले चाहिँ हामी त्यसलाई एरेन्ज गर्न सकिँदैछ। ओके, अब यसको सल्युसन हेरौँ, यसलाई कसरी सल्भ गर्न सकिन्छ त। यसलाई हामी यसरी लेखेर त मार्क्स त आउँदैन एक्जाममा त, किनकि यसलाई त सल्युसनहरू लेख्नुपर्छ ल्याङ्ग्वेजको फर्ममा। ओके, अब हामी यो क्वेसनलाई अब यसरी सल्भ गर्न सक्छौँ। यसलाई चाहिँ कुनै ल्याङ्ग्वेजको फर्ममा हेरौँ। How many numbers of three different digits numbers can be formed from the integers 2, 3, 4, 5 and 6? How many of them will be divisible by 5? यो हाम्रो दुईटा पार्ट छ है यसमा। फर्स्टमा के भनेको छ भने यो यिनीहरू नम्बरहरू छ नि, इन्टिजरहरू छ नि होइन, यीलाई चाहिँ कति तरिकाले चाहिँ एरेन्ज गर्न सकिन्छ भनेर भनेको छ फर्स्ट पार्टमा। सेकेन्डमा यी नम्बरहरू जति हाम्रो इन्टिजरहरू छन् 5ले डिभाइड जाने नम्बरहरू बनाऊ, एरेन्ज गर भनेर भनेको छ नेक्स्ट पार्टमा। ओके, फर्स्टमा हेरौँ है त। अघि मैले यसको बारेमा थोरै एक्सप्लेन गरिसकेको छु, यसको लागि फेरि एकपटक हेरौँ। हामीलाई 3 डिजिटको भनेको भएर, 3 डिफ्रेन्ट डिजिटको भनेको भएर हामी तिनवटा लाइन ड्र गरेको है। यहाँ हामी युनिटबाट सुरु गर्दा पनि केही फरक पर्दैन, 100बाट जहाँबाट सुरु गरे पनि भयो। यसको लागि चाहिँ इन्डिकेट भएन, किनकि केही तोकेको भए चाहिँ हामी युनिट प्लेसबाट हेर्थ्यौँ है। जस्तो डिभाइजिबल बाई 5 इभन अड भनेको भए हामी यहाँबाट पुट गर्थ्यौँ, हामी चाहिँ जहाँबाट हेरे पनि भइहाल्यो। कतिवटा नम्बर इन्टिजर छ? 1 2 3 4 5, पाँचवटा इन्टिजरहरू छन्। त्यसमा यो कति वेज कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्दा यहाँ हेरौँ त। यहाँ चाहिँ अब युनिटबाट हेरे पनि भयो, 100 मैले 100मा 100 place can be filled by 5 ways. 100 प्लेसमा चाहिँ 5वटा तरिकाले चाहिँ नम्बरहरू फिलअप गर्न सकिँदैछ। हेरौँ त, 1 2 राखे नि भयो, 3 राखे नि, 4 राखे नि, 5 राखे नि, 6 राखे नि, कति तरिकाले? 5 तरिकाले चाहिँ हामीले नम्बर फिलअप गर्न सक्दो रहेछौँ है फर्स्ट 100 प्लेसमा। अथवा युनिट प्लेसबाट हेरे पनि हुन्छ है, वान्स प्लेसबाट हेरे पनि हुन्छ। अनि नेक्स्ट हामीले एउटा डिजिट गयो, अब कतिवटा? चारवटा नम्बर बाँकी रहे इन्टु अब कतिवटा त तिनवटा बाँकी रह्यो। अब यहाँ भनेको छ हेर्नु है, tens place can be filled by 4 ways. Tens प्लेसमा कति तरिकाले? 4 तरिकाले फिलअप गर्न सकियो। Ones place can be filled by 3 ways, 3 तरिकाले हामीले फिलअप गर्न सकियो। The total number of 3 digits भनेको कति आयो त? 60 आयो। 5 इन्टु 4 इन्टु 3 गर्दा 60 वाइज, 60 तरिकाले चाहिँ यो क्वेसनलाई हामी एरेन्ज गर्न सक्दा रहेछौँ। ओके, नेक्स्ट पार्टमा हेरौँ। How many number छ? 5 डिभाइजिबल बाई 5 भनेको छ। त्यसको लागि to find the number divisible by 5 there must be 5 or 0।
5ले डिभाइड जानको लागि त हाम्रो के हुनुपर्छ भने वान्स प्लेसमा कि 5 हुनुपर्छ कि 0 हुनुपर्छ। यहाँ but we do not have 0 in the list. हाम्रो यो लिस्टमा चाहिँ के छैन? 0 छैन है। 5 एउटा मात्रै नम्बर छ, 5। यहाँ भनेको चाहिँ ones place can be filled by one ways भनेको हेर्नुहोस् है, 1 2 3। हामी यहाँबाट हेर्छौँ युनिट प्लेसबाट अथवा वान्स प्लेसबाट पुट गर्छौँ। त्यसको लागि कुन नम्बर एउटा मात्रै छ होइन, 5 एउटा मात्रै छ भनेपछि वान वे तरिकाले चाहिँ फिलअप गर्न सकियो। अब एउटा त हाम्रो फिक्स भयो, एउटा नम्बर त यहाँ फिक्स भयो, बाँकी कतिवटा? 1 2 3 4, चारवटा अनि तिनवटा। ल हेरौँ त, ones place can be filled by one ways, one तरिकाले वान्स प्लेसमा फिलअप गर्न सकियो। Tens place can be filled by four ways, चार तरिकाले चाहिँ हामीलाई टेन्स प्लेसमा फिलअप गर्न सकियो। अनि hundred place can be filled by three ways, तिन तरिकाले चाहिँ हामी के गर्न सक्यौँ त 100 प्लेसमा फिलअप गर्न सक्यौँ। ओके, टोटल एरेन्जमेन्ट के हुने भयो त्यसको? 1 into 4 into 3 गर्दा 12 वेज, 12 तरिका, 12 वेज यति तरिकाले चाहिँ हामीलाई 5 डिभाइजेबल जाने नम्बरहरू एरेन्ज गर्न सक्दा रहेछौँ। ओके, अब हामी यसको नेक्स्ट क्वेसनमा हेरौँ। के छ नि भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो तिमीहरूलाई त्यस्तो केही डिफिकल्टिज केही छ भने कमेन्ट बक्समा लेख्नु होला र फेरि पनि तिमीहरूलाई म क्लियर बनाउने प्रयास गर्नेछु। ओके डियर स्टुडेन्ट, अब यसलाई मैले अघि सटिक फर्ममा भने, अब यसलाई चाहिँ हामीलाई एक्जाममा त्यसरी सटिक फर्ममा लेखेर हुँदैन, हामी चाहिँ ल्याङ्ग्वेजको फर्ममा लेख्नुपर्छ। त्यसको लागि okay, given integer are 2 3 4 2 3 4 5 6 and 7. Since the number lie between 3000 and 4000, 3000 र 4000 को बिचमा लाई गर्ने नम्बरहरू हाम्रो कति वेमा, कति डिजिट, कति वेमा एरेन्ज गर्न सकिन्छ भनेर हामी यसलाई सल्भ गर्दैछौँ। There must be 3 8000 place and remaining 3 places can be filled by the remaining 5 digit. यति तर हाम्रो के हुन्छ भने यहाँ हेरौँ है, 1 2 3 4 1 10 100 1000, 1000 फर्ममा छ, 1 10 100 1000। 3 चाहिँ फिक्स हुने भयो। 3 किन फिक्स हुने भयो भने 3000 र 4000 को बिचमा हामीले नम्बरहरू एरेन्ज गर्नुपर्नेछ यी नम्बरहरूलाई। अब 3 हामीले यहाँ 3 भन्दा अरू नम्बरहरू फिलअप गर्न सकेनौँ। किन सकेनौँ? 2 फिलअप गऱ्यो भने के हुन्छ? 3000 भन्दा लेस हुन्छ। 4 फिलअप गऱ्यो भने के हुन्छ? 4000 भन्दा एबोभ हुन्छ। सो हामी यहाँ के फिलअप गर्नुपर्ने देखियो? फिक्स चाहिँ के भयो त? 3 चाहिँ हाम्रो फिक्स भयो। कतिवटा छ 3? एउटा वान वे, वान तरिकाले फिलअप गर्न सकियो। इन्टु अब हेरौँ है यहाँ the remaining भइहाल्यो, 3 फिक्स भयो। अब यी चारवटा, यी पाँचवटामा अब हामी then the number of arrangement of 5 digit in 3 places. अब हामीले चाहिँ 5 डिजिटमा कतिवटा चोइस गर्नुपर्नेछ? तिनवटा प्लेसेसहरू हेर्नुपर्नेछ। त्यसको लागि हाम्रो त एउटा नम्बर त गइसक्यो, 1 2 3 4 5। अनि हाम्रो सेकेन्ड प्लेसमा, टेन्स प्लेसमा दुईवटा गयो होइन, 1 2 3 4 अनि बाँकी 3, 5 4 and 3. That is the total number of ways is equal to 1 into 5 into 4 into 3, 16.